हेलो, नमस्ते दिपाजी, नमस्ते सबलाई, नमस्ते।
ओहो,
आज म पुरै नमस्ते गर्ने मुडमा छु क्या। ओहो, सबलाई नमस्ते है। आज त विशाल दाईलाई पनि नमस्ते है।
नमस्ते।
ल पत्याइदिएर पक्का विशाल दाईलाई नमस्ते गर्छु हौ। म त विशाल दाईलाई सिधै ढोक्दिने हो।
आइज नि त, ढोक नि त खुट्टा अहिले।
ल पत्याइदिएर फेरि मलाई चिन्नुभयो नि होइन? म चाहिँ प्रोडक्सन म्यानेजर एकेए प्रड्युसर है फेरि।
कसरी?
अब कसरी भन्नु नि होइन, अब प्रड्युसरको पैसा छ्याकन हान्दा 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 होइन, अब पुरै प्रड्युसरको पैसा छ्याकन हान्दा हान्दा अब घरको तल्ला पनि कति थप्नु हौ। अहिले त मेरो घरबाट धरहरा यसरी हेर्नुपर्छ।
खाइदियो खाइदियो,
अब एउटा फिल्म आफै प्रोड्युस गरिदिउँ भनेर आएको क्या दिदी। एउटा अब कलाकारहरू छानौँ है, अनुमति छ दिदी?
प्लिज।
मलाई त बेनिसा ठिक लाग्यो हौ,
किन हौ?
फिल्ममा भन्दा नि बिहे हानिदिउँ कि क्या हौ। तर अब त्यसका लागि फेरि नीति मान्दिनन्। बसे है हजुर। तर म मेरो फिल्ममा नीतिलाई नलिन पनि सक्छु क्या।
किन?
एकचोटि इन्टरभ्यूमा गएर यिनले मलाई यस्तो डिसअपोइन्टिङ गरेन् कि एकदमै क्या।
के?
गएर के भन्ने भने तपाईँको श्रीमतीले 5वटा बुढा ल्यायो भने तपाईँ सहनुहुन्छ भनेर उफ्रिछिन्। तिमी मसँग बिहा गरेर क्या 10वटा ल्याए पनि सहिदिन्छु म। तर नीतिजी मलाई एकदमै मनपर्छ नीतिजी। नीतिजीले फेरि मलाई एकचोटि होइन जी पनि भन्दिनँ क्या, नीतिले मलाई एकचोटि होइन त्यो एसिया मोडल अवार्ड जित्दा म क्या प्राउड फिल गरेको क्या, यस्तो प्राउड फिल गरेको आमामामा होइन। तर त्यो अडियन्समा फेरि मेरो मम्मी हुनुहुन्थ्यो क्या, अनि त्यही भएर त उहिले विनिङ स्पिच दिँदा यस्तो नर्भस भयो सासूलाई देखेर। अनि तर मैले नीतिको मुभी त हेरेको छैन नि फेरि।
किन नहेरे त?
अब आफैले मन पराएको मान्छेको नराम्रो काम त कसरी हेर्नु त?
अब 23 गते हेर्न त राम्रो काम मोहर।
त्यो चाहिँ हेर्न पाइयोस् है, म एकदम एक्साइटेड छु है। मोहर चाहिँ हेर्न पाइयोस् एकचोटि, मोहरको लागि प्लिज जोरदार ताली बजाइदिनु है। तपाईँले मलाई एकचोटि होइन जा तसँग म बिहे गर्दिनँ भन्दिन्न, प्लिज भन्दिन्न
गर्न मन लाग्यो भने के?
होइन, गर्दिनु नै भन्दिनँ।
ल खायो खायो,
अब सबै बिर्सी त गयो नि अब होइन। तर तपाईँले भन्नु नै पर्छ जस्तो चाहिँ मलाई लाग्छ क्या। किन थाहा छ?
किन?
उहाँले एउटा इन्टरभ्यूमा गएर भन्नुभएछ क्या, मैले जे गर्छु भन्नु त्यो हुँदैन, जे गर्दिनँ भने त्यो पक्का पनि हुन्छ भन्नु भयो।
कति मन पराउँदो रहेछ त, तयारीका साथ आएछ।
तयारीका साथ छ, पुरै
अनि
thank you दिदी।
interview हेरेर आएको छ।
यता हो मेरो त। अनि म फेरि अघि झुक्काइदिएको क्या फेरि, नीतिलाई म मेरो फिल्ममा त पक्का लिन्छु नि, तर सुटिङ चाहिँ गोर्खा गएरै गर्ने हो।
हो र? गोर्खा गएर किन?
अनि सुटिङ गोर्खा नगरे त उहाँको क्यारेक्टरले न्याय नपाउनु भयो नि। ए साँच्ची अहिले त यो इन्डस्ट्रीमा अब एज अ प्रोडक्सन म्यानेजर त म पुरै घुमिरहेको हुन्छु नि त होइन। अहिले इन्डस्ट्रीमा त एउटा गाईगुई गाईगुई खबर चलिरहेको छ भने नीतिको केमिस्ट्री मिल्ने छोड्यो अझै भोलि नीतिको त केमिस्ट्री नै मिल्दैन दिरा क्या।
के खबर?
मैले त झोक चल्यो नि त होइन। नीतिको कोसँग केमिस्ट्री मिल्दैन, कोसँग मिल्दैन भनेको एक्टिङसँग त्यो चुप्पै भएँ म त हौ। नीतिले त एक्टिङ क्लास पनि जोइन गरे होइन, अनि त्यहाँ पनि बङ्क हान्ने हो। हजुरले त एक्टर स्टुडियोको 28 ब्याच होइन, अनि यस्तो कुरा अनुप सरले बाहिर नभन है नानी भन्नुभएको छैन।
मारे।
तर ठिक छ, अब यसपालि अब मोहर आउँदैछ नीतिको होइन, यसपालि चाहिँ मैले पक्का फिल्म हेर्न पाउँछु भन्ने चाहिँ म यस्तो आशावादी छु।
अनुमति छ भने बेनिसासँग एकछिन कुरा गरौँ।
हुन्छ।
वा यस, बेनिसाजी नमस्ते।
हजुर नमस्ते।
म त तपाईँको त एकदमै ठुलो फ्यान।
भाइ अलिक विचार गरेर है, मेरो साथी हो, फेरि भेट्लास् तैँले।
तपाईँ नि कस्ता कस्ता मान्छेको सङ्गत गर्नुहुन्छ भने नि।
ठिक्क पर्यो।
तपाईँको त म त स्ट्रगलकै फ्यान के, आरजे भिजे निथ्रुपै भएदेखि लिएर होइन फिल्मसम्म होइन एकदम सफल हिरोनीसम्मको।
हजुर।
एकचोटि उहाँको लागि प्लिज ताली बजाइदिनु। तपाईँको फर्स्ट मुभी त स्वर है, अनि आरजे पनि।
हजुर। हजुर।
तपाईँलाई आरजेमा कसले लियो? तपाईँको स्वर त राम्रो थिएन। तपाईँले त अवार्ड पनि पाउनु भएन।
हजुर।
त्यो मुभी चाहिँ साह्रै राम्रो थियो। त्यो ब्लाइन्ड रक्स भन्ने एउटा मुभीको लागि चाहिँ प्लिज जोरदार ताली बजाइदिनु त। साह्रै राम्रो अभिनय गर्नुभएको छ क्या। अनि तपाईँले त त्यो चिमुसिची भन्ने फिल्म पनि खेल्नुभयो होइन, कस्तो डरलाग्दो कुरा क्या।
हजुर।
अब चिमुसिची 28 वर्षको उमेरमा खेला क्या, मैले बच्चामा खेले हो क्या। फेरि एउटा कुरा नि होइन, हामीले बच्चामा चिमुसिची खेल्दा बुवा मम्मीले यस्तो मन पराउनुहुन्थ्यो क्या होइन, तर उहाँको चिमुसी देखाइदिएको इन्टरभलमा डा गरिदिनु भयो क्या। तर तपाईँको मोहर फिल्म आउँदैछ, यो मोहरलाई फेरि सिटामल खान नपरोस् नि, फेरि सिटामल नि सकिन्छ मोहर पनि सकिन्छ होइन। अब पल्दाई रिसाइसक्नु भएको छ। पल्दाई नमस्ते है।
म कहिले नरिसाउने मान्छे।
हो, अनि दाइ त पुरा सिँगै आउनुभएछ त।
सिँगै?
अनि बजारमा त पल्सर किस्ता किस्तामा आउँछ भन्थ्यो त, कि तपाईँ सर होइन?
बुझेन मैले।
बाइक पल्सर।
ए पल्सर बाइक।
दादा जोक बुझ्ने भए किन नाचेर हिँड्नुहुन्थ्यो र? अनि तपाईँ त त्यो अनि मेरी बासेका हाम्रा सुरवीर पण्डित छैनन्, तिनीसँग लफडा पार्नु भएछ त।
कसरी?
अनि त्यसपछि बजारमा त अनि पलको त दारीसँग राम्रो छैन भन्दै थियो त। तर दाइको कामै एकदम औजसे के, घरमा छोरो के गरेको छ भने दुनियाँ केटीसँग नाचेर हिँड्छ भन्छन्। नाचेर पनि दाइले राम्रो पैसा चाहिँ कमाउनुहुन्छ क्या। म एउटा कुरा चाहिँ ग्यारेन्टी साथ भन्न सक्छु होइन, पल्सा दाइले बहिनीको बिहेमा नाच्नु पनि 15,000 लिनुहुन्छ। तर अहिले पछिल्लो समय फिल्ममा लाग्नुभयो नि दाइ। तर दाइ फिल्ममा लागिसकेपछि चाहिँ अब त्यो म्युजिक भिडियोको ग्राफ चाहिँ दाइको उतार चढाव उतार चढाव थियो नि त, तर फिल्मको ग्राफ चाहिँ एउटै के, अगाडिबाट हेरे पनि पछाडिबाट हेरे पनि फ्लप होइन। त्यही पनि दाइको मोहर फिल्म आउँदैछ, तुरुन्तै अब आउँदैछ होइन, सबैजना गइदिनु होला। म त अब गइहाल्छु। नीति र हामी त हन्डामा जाने हो,
किन?
अब स्पोन्सरै त्यही छ बुढा, टेस्ला स्पोन्सर छ त। ल म त पुरै टिमलाई नै शुभकामना दिन चाहन्छु। एकचोटि लेजेन्डको लागि प्लिज ताली बजाइदिनु त। उहाँ भनेको नि होइन पुरै मल्टी ट्यालेन्टेड मान्छे हो क्या होइन। उहाँ लेख्नु पनि हुन्छ, फिल्म बनाउनुहुन्छ, सिरियल पनि बनाउनु भयो, पुरै सिरिज पनि बनाउनु भयो। तपाईँको यो मल्टी ट्यालेन्ट चाहिँ मोहरमा खर्च नगराए हुन्थ्यो क्या, यो चाहिँ सुकामै खर्च गर्नु पर्थ्यो क्या। तर मोहरले करोडौँ कमाउनु पनि सक्छ है फेरि यहाँनिर। शुभकामना छ
Thank you, thank you.
सम्पूर्ण टिमलाई, शुभकामना छ। यो पटक चाहिँ नीति फिल्म हेर्न पाइयोस्, त्यही कुरामा म आशावादी छु है त। Thank you Dipa दिदी, गएँ है त।
ल ल
ल अर्कोचोटि एउटा फिल्म भयो नि डिरेक्टर तपाईँ है।
हस्।
ल।